म एउटा सोधिहाल्छु, किनभने चाहिँ अगेन यो अघि मात्र ठ्याक्क न्युज हेरिराख्दा फेरि यो ट्राफिक फाइनको अघि हामीले कुरा गरेको थियौँ नि त, यो त होइन रहेछ भनेर, तर इम्प्लिमेन्ट गर्ने कुरा भइरहेको रहेछ। सो फर इक्जाम्पल ओभर स्पिडिङको लागि नै 500देखि 5000सम्म यसै यसै के के कुरा हामी गर्छौँ नै भनेर भनेको छु। अब अहिले ठ्याक्क अस्तिको एउटा सेल्फ इमोलेसनको केसपछि यो यत्तिकै डिबेटमा भइरहेको, तर अब अघि हामीले कुरा गर्दा यो त क्ल्यारिफाई गर्नुपर्ने यस्तो होइन भनेको, झन् उल्टा क्ल्यारिफिकेसन is like होइन यस्तै गर्न लागेको हामीले टाइप गर्ने मेजर न्युज भइरहेको छ कि होइन?
Can we, हजुरलाई यो डेटा एकचोटि देखाउँ कि जस्तो लाग्यो क्या। यो फाइनेन्स कन्ट्रोलरको अफिस छ नि, होइन, उसले त्यो बजेट ट्र्याक गरेर हुन्छ नि।
लार्ज चङ्क अफ बजेट यो फाइन्सहरूबाटै उठाउने इन्टेन्सन जस्तो देखिन्छ त्यो हिसाबले।
लगभग यो
पागलपन हो।
त्यस्तो ब्लन्डर त त्यस्तो ब्लन्डर त नगर्ला।
हेर्दा यो उठिरहेको छैन क्या।
पैसा उठिरहेको मैले हेरेको छु, यो फिगर आइसक्यो।
पैसा उठिरहेको छ।
यो खर्च पनि गर्न सकेका छैन र त्यो ऊ पनि उठाउन सकेका छैन अहिले गभर्मेन्टले है। त्यो उठाउनु पर्ने रेभेन्यू र ट्याक्स चाहिँ सकेका छैन है। यो किनभने यो भित्रै इन्टरनल कमजोरी नम्बर वान है। अघि हामीले यो प्रोग्राम सुरु हुन अगाडि जुन गफ गऱ्यौँ नि, कता कता हाम्रो चाहिँ नि अहिले यो आएको यो अहिलेको यो सरकार चाहिँ नि अब कतिपय राम्रो कुरा गरे होलान् या राम्रो मनसायले के के गरे होलान्, तर यिनको कन्ट्रोलमा चाहिँ यिनले त्यो सिस्टममाथि कन्ट्रोल, त्यो डिप स्टेट, हाम्रो डिप स्टेट होइन, जहाँ बिचौलिया पनि छन्, पुराना ब्युरोक्राट पनि छन्, सबै छन्, तिनीमाथि कन्ट्रोल गर्न सके जस्तो देखिँदैन क्या। अनि त्यसैले यहाँ देब्रे हातले के गर्यो दाहिने हातलाई थाहा छैन भने जस्तो भइरहेको छ सरकारको।
यो हुन्छ नि यो जस्तै यो सर्टेन टाइमसम्म यो सिस्टम डिसफङ्सन फङ्सन हुँदै गएपछि होइन, त्यो त सिस्टम त डिटोरिएट भएर जान्छ नि त। होइन, लजिकली जस्तै हामीहरूको फोनहरूमा यो फर्मवेयरहरू अपग्रेड गर्दै नगएपछि, यो पुरानो एररहरू फिक्स गर्दै गएन भने त त्यो सिस्टम डिटोरिएट हुन्छ। अब अहिलेको अवस्था भने हामी त्यो डिटोरिएसनको पिकबाट निक्लिन खोजिरहेको जस्तो अवस्थामा चाहिँ यो भयो होइन। अब त्यो डिटोरिएटेड त्यो सिस्टमलाई यदि बढी ट्याम्पर गर्यो भने अवस्था त ठिक छैन। फाइनेन्सियली त I think, I don't know है, अब कतिजनालाई यो त्यो इकोनोमिकली त्यो एउटा क्लास हुन्छ होइन। अब those who have, they have plenty, तर जति पनि यहाँबाट यो माइग्रेन्टहरू बाहिर गयो नि होइन, फर देम नेपालको इकोनोमी हेज कोल्याप्स्ड। हामीहरूलाई छैन भन्दैमा उनीहरूलाई नहोला भन्न सकिँदैन।
कोल्याप्स भएरै बाहिर गएको।
बाहिर गएको हो।
कोल्याप्स भएरै।
मेजोरिटी अफ the पपुलेसनलाई कोल्याप्स भइसक्यो। अब त्यो अवस्थामा यो खालको डेटा आयो भने कमिङ डेजमा how they will manage, अनि प्लस यो खालको काम गर्न थाल्यो भने के हुने हो र?
Let's pray यो तिमीले देखाएको डाटा चाहिँ गलत होस् होइन।
होइन, फाइनेन्स कन्ट्रोलरको।
मैले भन्न खोजेको मैले भन्न खोजेको चाहिँ के हो भने सर, यसमा चाहिँ यो यदि फाइनेन्सियली चाहिँ मुलुक चाहिँ कोल्याप्स हुने भयो भने वारलर्डिजम यस्तो सुरु हुनसक्छ क्या नेपालमा।
डेटा देखाउन सक्यो।
वारलर्ड।
किनभने हाम्रोमा प्लेन्टी अफ फ्ल्यास पोइन्ट्सहरू छन् होइन। यो चाहिँ सोसाइटी चाहिँ लाई कन्फ्युज राख्ने कुराहरू छन् होइन। कहिले चाहिँ अब राष्ट्रिय जनावरको कुरा फेरि आइरहेछ होइन, गाईलाई कन्टिन्यू गर्ने कि गैँडा राख्ने कि भन्ने होइन।
त्यो त एउटा इन्डिकेटर मात्रै हो त्यो।
एक्ज्याक्टली, यो इन्डिकेटर्स हो। यस्तो spark can set a prairie fire भन्छ नि, एउटा फिलिङ हो नि। भोलि त्यसैले गर्दा नै पोलराइज हुनसक्छ नि। आज चाहिँ घाँस बाँस कपासको इस्युज इम्पोर्टेन्ट हो कि यो विषयको डिस्कसन चाहिँ इम्पोर्टेन्ट हो त होइन। जहिले पनि नेपाल भल्नरेबल हुँदाखेरि चाहिँ यो चिजहरू आइरहेछ क्या। हजुरलाई म एउटा कुरा चाहिँ यसमै उदाहरण दिन चाहन्छु। 2008-9मा जुन यो सङ्घीयताको कुराहरू, यो कुराहरू 2006 पछि आयो। मधेसमा चाहिँ म त्यो बेलामा चाहिँ पूर्वमा काम गर्थेँ। मधेसमा चाहिँ मोर देन 120-25 आर्म ग्रुपहरू थिए क्या, जस्तो चाहिँ गुइट समूह, विभिन्न समूह, कोब्रा समूह भन्नेहरू थिए कि होइन। यसले चाहिँ त्यो बेलामा कस्तो थियो भने यो राष्ट्रिय झन्डा जलाउने, राष्ट्रिय पोसाक जलाउने,
भानुभक्त
यो किसिमको एक्टिभिटिजहरू थियो क्या। अहिले फेरि यो अल अफ अ सडन यो चेन्ज गभर्मेन्ट, मेजोरिटी गभर्मेन्ट आएको अवस्थामा यो कुरा फेरि किन निस्किरहेछ त भनेपछि यसलाई चाहिँ सेन्सिटिभ कुराहरू चाहिँ अहिले गर्नुपर्ने कुरा हो कि मुलुकको चाहिँ अहिलेको चाहिँ गभर्नेन्स होइन, उनीहरूले भनेको पनि त त्यही त हो नि, एउटा के सुशासन अनि अथवा करप्सन, यो चिजहरूलाई स्ट्रिमलाइन गर्नुपर्ने हो, होइन? चाहे सायद मेन कोर्सबाट चाहिँ उनीहरूलाई कसैले डेभिएट गराइरहेछ कि, होइन? त्यो भयो भने त देश दुर्घटनामा पर्न सक्ने सम्भावना बढी देखिन्छ।
यसमा म दुईटा कुरा हेरौँ।
समाजलाई पोलराइज भएपछि त भोलि हुनसक्छ नि।
पोलराइज त सुरु भइसकेको थियो धेरै अगाडिदेखि है कि। अब त्यसलाई सँगै ल्याउने प्रयास कता कता चाहिँ नि बिचमा चाहिँ यही इलेक्सनले चाहिँ अलिकति ल्यायो कि भन्ने आश त थियो। अब 100 दिनपछि चाहिँ हेर्दाखेरि कता कता हामी आश गर्नेहरूलाई पनि अलिकति धर्माउनु पर्ने स्थिति आयो। अहिले तपाईँले भने चार जात 36 वर्णको फुलबारी होइन, कता कता गएर चार जात 36 वर्णको चाहिँ नीलकाँडा भने जस्तो भएको छ। People are getting separated out है। अब अघि उठाएको कुरामा चाहिँ के हो भने यहाँको सिस्टम इकोनोमी फेल भएर नै चाहिँ नि त्यत्रो मान्छे बाहिर जानु पऱ्यो नि काम गर्न, न यहाँ रोजगारी छ न ऊ छ, के पनि पाइँदैन भनेपछि होइन, +2 पढेका बच्चादेखि लिएर जो भएखाएका परिवारबाट आएछन्, केही नहुनेहरूको त सिधै खाडीमा गएर चाहिँ नि भारी बोक्ने, ऊँट चराउने काममा लागे होइन। अब अहिले यो जुन अपहिभल आइरहेछ, त्यो अपहिभलले चाहिँ नि यो मध्यपूर्वको अपहिभल, इरान इत्यादिकोले कतिपय ठाउँमा चाहिँ नि यो हाम्रा त गएर गर्ने सर्भिस इन्डस्ट्री हो है, त्यो सर्भिस इन्डस्ट्री क्लोजिङ छ। दुबईमा त्यही म सुनिरहेको छु कि चाहिँ म्यासिभली अहिले, पहिले मान्छे त गएर त्यहाँ प्रपर्टी किन्ने ओर्ने, त्यहाँ रिल्याक्स गर्ने यताउता थियो।
त्यो त सिद्धियो।
अहिले त्यो सिद्धिने बित्तिकै सबभन्दा पहिले निकाल्ने त त्यहाँ सर्भिस इन्डस्ट्रीको मान्छे हुन्छन्, वेटर स्वेटर फेटर जो जो छन् होइन, गार्ड सार्ड बसेकाहरू, अब त्यो छैन जाऊ भन्छ। त्यहाँबाट मान्छेहरू चाहिँ नेपालीहरू निस्किनु पऱ्यो भने अनि यहाँ आएर के गर्ने? कतिले त आफ्नो गएको ऋण पनि तिरेको हुँदैन अहिलेसम्म। भनेपछि त्यो वारलर्डिजम र ब्यान्डिटिजम चाहिँ नि भोलि गएर होइन यही ताल हो भने त्यहाँ जान्छ। अब त्यसमा चाहिँ एउटै कुरा अब भन्दाखेरि मान्छेलाई अप्रिय लाग्ला, किनभने हामी त डेमोक्रेसी डेमोक्रेसी भनेर कराई छौँ होइन, गुड गभर्नेन्स भन्नु सट्टा, सुशासन भन्नु सट्टा। अब भोलि भयो भने अस्ति पनि त बचाउनु पऱ्यो त सेनाले हो। लास्ट मिनटमा आएर सेना, आदेशै आएन, न प्रधानमन्त्रीबाट ओलीबाट न रामचन्द्रबाट आएन होइन। पछि यो सबै कोल्याप्स भएपछि त सेनाले आफै एक्सन लिनु पऱ्यो हो नि त।
ट्याक्टफुल्ली त्यो पोलिटिकल भ्याक्युमलाई सिल गर्यो।
सिल गरेर उसले गर्यो र सडकमा चाहिँ आएर उसले शान्ति सुरक्षा कायम गरे हो।
हो।
मैले धेरै मेरो त अब हाम्रा त तपाईँ हाम्रा साथीहरू होला नि जो चाहिँ पहिले ए नेपाल आर्मी किन चाहियो होइन, यही भारतसित लड्ने होइन, चिनसित लड्ने होइन भन्नेहरूको अहिले मुखमा बुझो लागेको छ। त्यो एउटा घटनाले कि त्यसले देखायो कि चाहिँ राज्य भन्ने चिजको चाहिँ त हुँदो रहेछ, चाहिँदो रहेछ नि त्यो कुरो होइन। अब अरू बेला चाहिँ सेनाले बसेर मासु भात खाएर भलिबल खेलेर बस्ला, तर यस्तै क्राइसिसमा चाहिँ नि त्यो बल चाहिँ चाहिने रहेछ है भन्ने देखिन्छ। अब पुलिसले धान्दैन भन्ने कुरा त न्यु रोडले नै अहिले देखाइरहेछ होइन, कता छ कता छ त्यो त्यत्रो राम्रो न्यु रोड अहिले चाहिँ नि त त्यो त के खत्तम चाहिँ नि उयो स्लम जस्तो भएको छ अहिले नै होइन, 2 दिनमै यो कुरो त अल्टिमेटली कस्तो आउँछ भने भोलि हाम्रो यो स्थिति इकोनोमिक कोल्याप्स, सोसल कोल्याप्स, किनभने यहाँ मान्छेहरू बेरोजगार थुप्रो भए, अन्य कोही छैन, भएका बाहिर गएर काम पाएका पनि फर्किनु पऱ्यो भने where do we go? अब त्यो बेला त एउटा बलियो चाहिन्छ, शासन त चाहिन्छ त्यो बेला।
चाहिन्छ।
है, यदि बस्ने हो भने देश।
अनि
होइन भने पार्टिसन होला।
अनि त्यो त संविधानमै पनि चाहिँ नेपाली सेनालाई दिएको टास्कमै पनि चाहिँ आफ्नो सार्वभौम सत्ता, भौगोलिक अखण्डता बाहेक अरू सेकेन्डरी टास्क बाहेक राष्ट्रिय एकता कायम राख्ने र अर्को चरम आर्थिक विशृङ्खलता भयो भने पनि छ नि, त्यसमा पनि सेनाको रोल हुन्छ। मलाई लाग्छ सेनाले यो विषयमा चाहिँ पक्कै पनि डेफिनेटली वार गेम गरेकै हुनुपर्छ।
त्यसमै हजुर मेरो एउटा कन्सर्न होइन हजुर, जब यो भेलभेट रेभोल्युसन भयो 89मा होइन, अब त्यहाँ सिरिज अफ यो नेटो एक्सपान्सनको हिस्ट्रीलाई हेर्दा सिरिज अफ यो इभेन्ट्सहरू छन् जहाँ चाहिँ देशलाई एउटा एथनिक एउटा उसमा समूहमा डिभाइड गर्यो। चेकिया र स्लोभाकिया छुट्टै भयो होइन, युगोस्लाभियालाई त टुक्रा टुक्रा
युगोस्लाभिया।
सातवटा।
पारे होइन हजुर। अब त्यो के को आधारमा भयो भने जातीय भयो। हजुरले जुन चाहिँ जातीय कोही किन भइरहेछ भन्ने कुरा गरिबक्स्यो, त्यो हेर्दाखेरि चाहिँ पहिला पनि यो चिज नेटो एक्सपान्सनको बेलामा यसरी गरेको थियो। अब यहाँ पनि सिमिलर सिम्टमहरू चाहिँ देखिन थालेको छ। So this might also be part of यो कन्टेनमेन्ट अफ चाइना यो, किनभने पहिला कन्टेन गर्नलाई युरोपमा कन्टेन गर्नलाई जुन चाहिँ प्लेबुक उनीहरूले चलाए, सिमिलर प्लेबुकमा चाहिँ यो पर्न थाल्यो।
That's a very good point, that's a very good point क्या। अब यसमा चाहिँ अब नेपालको होइन, फ्रेगमेन्टेसन त एउटा ठाउँ होला, त्यो त स्मल पिनट्स भन्छु म क्या।
त्यो
इन्डिया।
भारतै टुक्रिएला कि भन्ने यहाँ चाहिँ त आइरहेछ कुराहरू, होइन? किनभने त्यो त झन् डेन्जरस छ यहाँ।
हजुरलाई एउटा प्लाटो
एउटा भनिहालौँ है, एक थरी नेपालीहरू म भेट्छु, म भने ए त्यो भारत टुक्रिएर आउँछ बाबा, त्यो भयो भने नेपाल त सिंह भएको पनि नेपाललाई होइन, एउटा भारतसित बरु कुरा मिलायो भने सबै हुन्छ। यहाँ दुईवटा युपी मात्रै छ र तिनको कुरो मिलेन भनेदेखि हामी कुन हातमा जान्छौँ भन्नुहोस् त। It's a very dangerous thing क्या। त्यो ख्याल ख्याल गरेर बोल्ने चिज चाहिँ होइन, तर डेन्जर चाहिँ आइसक्यो। किनभने अब अस्ति त्यही युक्रेनियनहरूलाई भारतमा समातेको ओरेको भन्ने कुरा देख्दा यहाँ चाहिँ मैले हेर्दाखेरि के भने त्यो मोदीको पोलिसी फेलियरबाट चाहिँ धेरै कुरा यहाँ देखिरहेको छ है। मोदीको कस्तो भनेदेखि कता कता त्यो हिन्दुत्व, भारतीय भाजपा आरएसएसका हिन्दुत्व चाहिँ नि बेसिकली एन्टी भनौँ इस्लामोफोबियाबाट जन्मिया हो त्यो। हाम्रो यहाँको चाहिँ नि हिन्दू बुद्ध कल्चर, सनातन कल्चरसित त्यो भारतको हिन्दुत्व चाहिँ म्याचै गर्दैन। Let's be very clear है। र हाम्रो मात्रै होइन, कता कता अलिकति पूर्व जान थालेपछि यो त पश्चिम भारतको मात्रै हो कुरो, धेरै त्यहाँबाट आएको हो होइन, गुजरात सुजरात कताबाट जान थालेपछि कलकत्ता आसामतिर अहिले बिजेपीले जित्या होला, तर मान्छेमा चाहिँ नि त्यो हिन्दुत्व भन्ने कुरो चाहिँ नि यो भनौँ न मिथिला, बङ्गाल, आसामतिर चाहिँ they don't have any sympathy for that के, त्यो खासै छैन। किनभने यताको त्यो हिन्दू धर्म परम्परा कल्चर चाहिँ नि it's quite different from पश्चिम भारततिरको क्या, होइन? अब यसले गर्दाखेरि के भने भारतमा भोलि गएर चाहिँ नि त्यो फिसर्स आउन थाल्यो भने र मोदीले गल्ती के गर्यो भने त्यो एन्टी इस्लामिक ऊ लिएपछि चाहिँ के हो भने त्यसमा खेल्न सजिलो भयो क्या। अब त्यो इजरायल गएर बेकारमा गएर चाहिँ त्यो के अरे त्यो इजरायल is father भन्दै हिँड्नु परेको थिएन क्या। यो त त्यो नेटोको सेक्रेटरी जेनरलले के अरे ट्रम्पलाई ड्याडी भने जस्तै हो। के गरे मोदीले यार, यत्रो चाहिँ 1.5 बिलियन पिपलको चाहिँ देशको मान्छेले Israel is father and अब यो इन्डिया is mother भन्दै हिँड्या त म इन्डियन भएदेखि त म त I would go mad, I would just go mad है कि। अब यसले गर्दा मोदीको त्यो डिप्लोमेटिक चाहिँ नि यो स्ट्यान्डिङ।
सर, यो विषयमा कुरा गर्दाखेरि चाहिँ उनीहरूले के भन्थ्यो भने यो हाम्रो स्ट्राटेजिक अटोनोमी र मल्टी भेक्टर डिप्लोमेसीको पार्ट हो भनेर।
यहाँ धोती फुस्किसक्यो यहाँ मैले इन्डियनहरूलाई गफ गरेर त कसैले भेटाउँदैन हेर्नुहोस् है। है फेरि भाषा
होइन, यहाँको जस्तै होला यो के अरे नेपालले पनि इन्डियाको बोर्डर मिचेको छ भनेर भन्दाखेरि त्यसलाई पनि मिनिङ दिने मान्छेहरू थियो नि त पछाडि, यो भन्न खोजेको त्यो ग्रान्ड स्ट्राटेजी मिटिङमा ल्याउनुको लागि, नेगोसिएसनको लागि ल्याउनुको लागि, त्यस्तै काइन्ड अफ
त्यस्तै होला त्यो है। अब यहाँ होइन त्यो इन्डियनहरूको एक्जाम्पल दिने हो भने अनि नेपाललाई नाकाबन्दी गरेको छ है। अब भन्ने बेला चाहिँ ट्रेड एन्ड ट्रान्जिट इम्पास रे, तेरो बाबु टाउको यहाँ हाम्रो यहाँ खाना चाहिँ ग्यास छैन, भात पकाउनु छैन, इम्पास है। त्यस्तै एटोमिक बम पड्काइन् इन्दिरा गान्धीले है। अब एकदम उठ्यो त्यहाँ कुरा त सबै संसारभरि है। होइन, यो एटोमिक एक्सप्लोजन होइन रे, यो peaceful implosion of a peaceful nuclear device। इन्डियनले प्रयोग गरेको शब्द हेर्नुहोस् न होइन। त्यो भने अति बाठो हुनु खोजेपछि चाहिँ के हुन्छ भने त्यहाँ कति कुरा चिप्लिया चाहिँ थाहा हुँदो रहेछ क्या। अब अहिले त्यो मोदीको हालत मैले देख्दाखेरि चाहिँ त्यो होल रिजनमा अब पाकिस्तान कस्तो छ, अब अमेरिकाको अहिले ट्रम्पको सबभन्दा ठुलो साथी भने नै फिल्ड मार्शल मुनिर भएको छ होइन, जसले इलेक्टेड प्राइम मिनिस्टरलाई झ्यालखाना हालेको छ। इमरान खान इलेक्टेड प्राइम मिनिस्टर हो नि, he's in jail है। तर चाहिँ नि यो पाकिस्तानी एडमिनिस्ट्रेसन भएको छ, जबकि त्यो अरू बेला भए भए रेजिम हुन्थ्यो होइन। भनेपछि यसबाट हाम्रो यो चाहिँ चाइना कन्टेनमेन्टमा फर्किने हो भने त्यसको लेसन कस्तो छ भने यो न्यारेटिभको कोल्याप्स पनि भइरहेछ है। अब यसको भन्नुको मतलब चाहिँ तुरुन्त भोलि नै त्यो सबै कोल्याप्स हुने होइन, तर कता कता चाहिँ धेरैले अब पत्याउनु छोड्यो क्या। हाम्रो चाहिँ मोदीलाई पनि पत्याउनु छोडे जस्तै होइन। कति अहिले आजकल चाहिँ न्युयोर्क टाइम्स, गार्डियन इत्यादिमा त कति लेख आउनु थाल्यो नि अब होइन। मोदीको चाहिँ त्यो गार्डियनको अस्ति लेख हेरे हो तपाईँले है, "Give him a medal and he'll come running" भनेर चाहिँ आएको छ मोदीको बारेमा।
त्यो वाइ मलाई चाहिँ मोदीले चाहिँ हजुर के गरेन र त्यो आइरहेछ भन्ने कुरा भयो कि हजुर।
किन
इफ मोदीले त्यहाँ उसले भनेको काम गरेको भए यो मेस हुँदै हुँदैन थियो हजुर। ए मित्रो गरेर हुन्थ्यो होइन, गुड बडी बडी होइन, त्यहाँ के चिज भएको छैन, र उसलाई चाहिँ के गराउनु पर्ने हो भन्ने कुरामा आयो।
सिस्टर। मलाई
गरेको भए चाहिँ त्यो हुँदैन।
होइन, त्यहाँ मलाई लाग्छ के छ भने मोदी भन्दा पनि यहाँ चाहिँ त्यो इन्डियन फरेन सर्भिस छ, इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस, त्यो ब्रिटिसले सेटअप गरेको, त्यो इन्डियाको सबभन्दा ठुलो स्ट्रङ बलियो त्यो ऊ हो क्या, होइन? र त्यसमा पनि इन्डियन फरेन सर्भिस त यस्तो टाइट र ऊ छ कि तिनीहरूले चाहिँ त्यो चुइक्क पनि कसैलाई केही गर्नु दिँदैन है। र उनले डिसाइड गर्ने हो त्यहाँ, कुनै चाहिँ नि मोदीले डिसाइड गर्ने हो। जयशङ्कर पनि त सचिवै थियो नि त, ती फरेन सर्भिसबाट आएको मान्छे होइन, त्यति नै हो होइन। तर त्यो एकदम स्ट्रङ भए हुनाले उनले सायद मलाई लाग्छ कति अमेरिकाले भनेको कुरो चाहिँ नि मानेन कि जस्तो लाग्छ। एक दुईवटा इन्डिकेसनहरू पनि आएको थियो क्या।
त्यो नेटो प्लसको कुरा आइरहेको थियो क्या।
त्यो क्वाडको के केमा पनि अलिअलि कुरा नमिल्या भन्ने कुरा आउने बित्तिकै चाहिँ अनि त्यहाँबाट चाहिँ यो यस्तो हो भनेर स्कट बेसेन्टले के भन्ने र कसले के भन्ने आइरहेको छ नि त्यहाँ, होइन? I think you're right, त्यहाँ there's something has gone wrong है। अब मोदीले जतिसुकै चाहिँ सिस्टर ब्रदर भनेर चाहिँ त्यहाँ गएर चाहिँ नि होइन, my friend भन्दै चाहिँ नि हग्लोमेसी भन्छु म क्या, एकदम मसला हग्लोमेसी डिप्लोमेसी।
जे भने पनि भयो। जे गरे पनि त्यो त त्यो काम हुनु पर्यो अरू
अरू कुरा चाहिँ त्यस्तो भने त्यो उताबाट चाहिँ यो this man is a showman भन्ने चाहिँ नि पनि उनलाई पक्का भयो है।
गर्दैन यसले।
यसले यो सोम्यान मात्रै हो, यो is not do भन्ने। यतापट्टि त्यो पकड जुन चाहिँ इन्डियनको त्यो सेन्ट्रल एडमिनिस्ट्रेटिभ ऊ छ क्या त्यो, र त्यसमा त्यो मिलिट्री पनि पर्छ क्या। इन्डियन मिलिटरी चाहिँ एपोलिटिकल देखिए पनि त्यो हाइली एट वान लेभल चाहिँ नि हाइली पोलिटिकल र उनको डिफ्रेन्स पनि हुन्छ। जस्तै नेपालकै केसमा 62-63मा मलाई थाहा छ, I have had to गोवामा जाँदाखेरि एउटा त्यस्तै परेको थियो, भएभरका भूतपूर्व इन्डियन जनरलहरू थिए त्यहाँ। इन्भाइरोमेन्टको कुरा हुँदाखेरि म नेपालको म मात्रै थिएँ त्यहाँ। इन्ट्रेस्टिङ है। त्यहाँ कस्तो मैले सेन्स गरेँ भने उनीहरूले मसित पछि छुट्टै पनि कुरा गरे। I could easily sense that यो के भन्छ, यो भाजपा, यो मनमोहन सिंहको गभर्मेन्टको वान थिङ्किङ है, इन्डियन र चाहिँ नि फरेन मिनिस्ट्रीको चाहिँ नि पनि नेपालको राजा विरुद्ध भेरी क्लियर उ थियो त्यो बेला होइन, राजा फाल्ने भन्ने उनीहरूको थियो। Indian Army was totally against that. You could sense that, you could get that के यसले चाहिँ त्यहाँ ठुलो इन्स्टेबिलिटी ल्याउँछ र हाम्रो अनगार्डेड नर्दर्न बर्डर, अब चाहिँ नि यो त ओपन बर्डर छ नि त्यहाँ चाहिँ।
Political system was okay त्यो फाल्नलाई होइन।
Military was not.
त्यो मलाई के जस्तो लागिरहेको छ भने चाहिँ उनीहरूको एउटा यो हिस्टोरिकल टाइमलाइनमा हेऱ्यो भने छ नि हजुर, यो नेहरूले यो जुन चाहिँ एटोमिक बमको हजुरले कुरा गर्छ, त्यति बेला एटोमिक रिसर्च उनीहरूले नेहरूले सुरु गरेको थियो।
इन्दिरा गान्धीले बढाएको।
हजुर, त्यसपछि त्यसैको रिजनलाई लालबहादुर शास्त्री र होमी भाभा सिद्ध्याए होइन। इन्दिरा गान्धीले कन्ट्रोल गर्दै गयो त्यो, त्यसपछि फेरि रिज्युम गरे। अब आजको दिनमा हजुर जसरी यो अरू देशले यो बनाउन खोज्दा इन्टरभिन गरेको छ, त्यति बेला पनि गऱ्यो होला हजुर। त्यो गर्नको लागि त्यो बिचमा एउटा त्यो इमर्जेन्सी लाउनु पर्ने बेला भयो नि होइन। त्यो इमर्जेन्सी लाउनु पर्ने बेलामा पनि के भएको छ भने पहिला त्यो लगाएको कति पछि यता शेख मुजिबुर रहमानको एसासिनेसन भयो होइन हजुर। अब यतापट्टि बङ्गलादेश बनाउनु भने हजुर, पाकिस्तान भने त त्यति बेला त्यो यिनीहरूको सियाटोमा थियो।
सेन्टो।
सियाटोमा थियो। अनि यता सेन्टोमा पनि पाकिस्तान छ, दुई ठाउँमा पाकिस्तान भनेपछि उसले आफ्नो अलायन्समा भएको जुन चाहिँ नेसन छ इन्डियाले टुक्राइदियो। किनभने यो रको मिसन अनुसार त फर्स्ट मिसन पाएकै यो पाकिस्तान र बङ्गलादेश बनाउनु हो। भनेपछि इन्डियाले टुक्राएपछि इन्डियालाई बाँकी राख्छ त हजुरले? राख्दैन। त्यसपछि यो इन्दिरा गान्धीलाई यो इमर्जेन्सी लाउनु पर्ने स्टेट लिएर आयो होइन। अब इमर्जेन्सी ल्याइसकेपछि त्यो जुन चाहिँ यो आन्दोलन गर्न सजिलो भयो। आन्दोलनपछि आएको जुन चाहिँ गभर्मेन्ट भयो उसमा त फेरि बिचमा इन्दिरा गान्धीको त पोलिटिक्स छिर्यो हजुर। त्यो दललाई फुटायो, पछि आफू गयो, त्यसपछि त्यो दल फेरि फर्केर आए।
फेरि फर्केर आयो।
त्यो सबै भइसकेपछि अब यो इन्दिरा गान्धीलाई त सिद्ध्याउनु पऱ्यो हजुर। अब यदि उसलाई मात्रै सिद्ध्याएर के अरे यो सञ्जय गान्धी बाँकी राखेको भए त सञ्जय गान्धी आउँथ्यो, फेरि सेम माइन्डसेटमा थियो ऊ। भनेपछि सञ्जय गान्धी पहिला गयो, त्यसपछि इन्दिरा गान्धी गयो, कहाँबाट कहाँबाट राहुल गान्धी लिएर आयो, त्यसपछि सिद्धियो हजुर। त्यो एउटा एपिसोडै सिद्धिएपछि हामीहरूको जस्तै गभर्मेन्ट बन्यो नि त त्यहाँ, चन्द्रशेखर यिनीहरू सबै आयो।
एकदम खतमै थियो त्यो बेला।
होइन, अब त्यो आउने टाइम त्यसपछि यो यता बङ्गलादेशमा पाकिस्तानमा 1989मा उसलाई मारेको होइन यो प्लेन क्रासमा हजुर, 86 88 कति हो त्यो।
यो पाकिस्तानको हजुर।
बङ्गलादेश कि पाकिस्तानमा?
जियाउल हक।
जियाउल हक, होइन हजुर?
पड्काइदिएको, प्लेनै पड्कायो, मिलिट्री प्लेन।
त्यो सबै हेऱ्यो भने चाहिँ त्यो 89, 90, 91को उसमा हेर्दा पहिले यो जसरी अरब स्प्रिङ भएको थियो नि, होइन, हामीहरूको टाइममा त्यति बेला त्यस्तै चेन्जहरू आइरहेको थियो कि। यो ठ्याक्कै त्यो युनिपोलर वर्ल्डमा गइसकेपछि अनि बिस्तारै चेन्जहरू आउनु थालेको छ कि हजुर। अनि त्यो आउनु भनेकै के भयो भने चाहिँ त्यति बेलादेखि कन्टेनमेन्ट अफ चाइनाको लागि स्टेज सेट भइसक्यो क्या हजुर। किनभने त्यो सिस्टममा हामीहरू इन्टिग्रेट भएर गयो नि त हजुर। अब म्यानमार त्यो सिस्टममा इन्टिग्रेट भएर गएन। अनि यो यतापट्टि यो भनौँ न
रोहिङ्गा फहिङ्गा सब उठाइदियो।
त्यहाँ त अहिले ऊ छ नि हजुर, राखाइन स्टेटमा आराकान आर्मी, अनि के अरे बङ्गलादेशीले ह्युमेनिटेरियन कोरिडोर खोलेको छ। अब त्यो सबै हेर्दाखेरि त हजुर त्यहाँ फेरि यता सिटवेतिर हान्ने पनि कुरा गरेका छन् हजुर आराकान आर्मीले। त्यो त मेस मेस जस्तो देखिन्छ हजुर।
त्यो मेस यतापट्टि सर्दै आइरहेछ। यहाँ डरलाग्दो कुरो त त्यो छ। And all for the containment of China, होइन? त्यसमा हाम्रो तपाईँले अघि भनेको चाहिँ एकदम करेक्ट कुरा हो कि अल्टिमेटली चाहिँ जुन देश इन्टर्नली कोहेसिभ र बलियो छ, त्यहाँ केही लाग्दैन, दाल गल्दैन। इन्दिरा गान्धी फालिसकेपछि फेरि फर्केर आई, बलियो भएर म्यासिभ मेजोरिटीले आएपछि कसैको दाल गलेन नि त्यहाँ। One may like Indira Gandhi, not like Indira Gandhi, that's a separate issue. तर उसले आफ्नो कन्ट्रीको लागि त एउटा चाहिँ नि मजासँग पकड गरेर चाहिँ चलाएको नि, होइन? प्र्याक्टिकली डिक्टेटोरियल थियो नि त ऊ त। डेमोक्रेसी जेसुकै भने पनि है। अब मोदीको पनि त्यो चान्स थियो र थियो पनि, त्यो फर्स्ट टु टर्म्समा त मोटामोटी गरे हो। कता गएर यो बिग्रियो के, किन, के माइन्डसेटले उसले चाहिँ नि एकदम अमेरिका इजरायल अलायन्सतिर जाने भन्यो, होइन? यो सुरु हुने 2 दिन अगाडि उसैको चाबहार पोर्टलाई इजरायलले ठोकिदियो।
उसको ठ्याक्कै सेम भयो नि त हजुर। के अरे यो इमरान खानको उता स्पेसल
रुस गएर आउँदाखेरि उसलाई अपदस्थ
के अरे स्पेसल मिलिटरी अपरेसन ठ्याक्क सुरु हुनु र इमरान खान त्यहाँ पुग्नु के मस्कोमा। होइन?
हो।
अहिले पनि मोदी के भयो, त्यति बेला खुब हाँसिरहेको थियो। अहिले उता गयो, इजरायल गएर फर्केर त चाबहार हान्ने।
त्यही भएर जस्तो part of containment of China अथवा कन्टेनमेन्ट अफ इरान, के अरे इन्डिया, वाटएभर, जेसुकै भयो भने पनि नेपालको डोमेस्टिकमा आउँदाखेरि चाहिँ अघि नै भने नि मैले, राष्ट्रिय जनावरको कुरा, होइन? यो पहिला चाहिँ बितिसकेको कुराहरू, च्याप्टर क्लोज भइसकेका कुराहरू फेरि आउँदैछ क्या। अस्ति सीके राउतले भने, होइन, चाहिँ नेपाली सेनालाई के गर्नुपर्छ, डिसब्यान्ड गर्नुपर्छ। अनि कुनै पनि देशको मिलिट्री भने, सोभरेन कन्ट्रीको लागि त यो मिलिट्री भनेको त एउटा के हो त, एलिमेन्ट्स अफ नेसनल पावरको चाहिँ एउटा चाहिँ मेन सिम्बल, सिम्बल हो नि, खम्बा हो नि, होइन?
खम्बा नै हो।
त्यस्तोलाई डिसब्यान्ड गर्नुपर्छ भन्ने, कुनै बेलामा चाहिँ डाउनसाइज गर्नुपर्छ भन्ने, यो सबै चिजहरू चाहिँ यतिकै भइरहेको छैन क्या। जस्तो यो सीके राउत भन्ने चाहिँ मलाई लाग्छ 2018-19मा अल अफ अ सडन यसको विषयमा चाहिँ हामीले अध्ययन गरेको चाहिँ उसको त सेसेसनिस्ट थियो नि त, विखण्डनवादी, नेपालबाट चाहिँ मधेस टुक्रिनुपर्छ भन्ने। यसको कन्टेनमेन्ट चाइना मात्रै हुन सक्दैन नि, कन्टेनमेन्ट अफ नेपाली पनि त हुनसक्छ नि, नेपाललाई पनि त टुक्राउने कुरा हुनसक्छ नि, होइन? त्यसमा चाहिँ यस्तो कुराले कसरी कन्ट्रिब्युट गरेको छ भने 2013मा होला, अनि हामीले चाहिँ मेरो ग्रुपले हामीले चाहिँ we presented about it क्या। त्यो बेलासम्म धेरैलाई यसको चाहिँ इन्टेन्ट के हो भन्ने थाहा थिएन। त्यसको हेऱ्यो भने युएनपिओको मेम्बर भइसकेको, होइन, उसको अनि आफ्नो चाहिँ स्वतन्त्र मधेसको चाहिँ राष्ट्रिय गीत निकालिसकेको, सबै सिम्बल्सहरू निकालिसकेको र अनि उसले चाहिँ आफ्नो राइट टु सेल्फ डिटर्मिनेसन भन्ने वेस्टले निकालेको एउटा छ नि त, आत्मनिर्णयको अधिकार भन्ने, युगोस्लाभिया यिनीहरू सबैलाई टुक्राएको त त्यही फन्डामेन्टल त्यही कारणले हो नि। हो, यो सबै चिजहरूमा चाहिँ उसको पनि एउटा चाहिँ राइट टु सेल्फ डिटर्मिनेसन भन्ने कुराको एडभोकेसी र इन्टरनेसनल्ली त्यो नेरेटिभलाई सेप अप गर्नलाई चाहिँ ब्ल्याक बुद्ध भन्ने चाहिँ मुभी छ क्या, एउटा डकुमेन्ट्री, होइन? त्यो डकुमेन्ट्री चाहिँ के हो भने नेपालीको कन्जम्सनमा बनाएको होइन। त्यसमा चाहिँ के छ भने मधेसमा नेपाली सेना कहिले त्यसरी मोबिलाइज भएको पनि छैन क्या। त्यहाँ चाहिँ नेपाली सेना, नेपालको सेक्युरिटी एपरेटसले यसरी चाहिँ बलात्कार गर्छ, यो गर्छ भनेर, होइन, मधेसमा चाहिँ अट्रोसिटी छ भन्ने हिसाबले चाहिँ पेन्ट गरेको छ क्या। त्यो एक्सटर्नल चाहिँ एक्टर्सहरूको लाई चाहिँ माइन्डसेट चेन्ज गर्नलाई बनाएको चिज हो क्या। भनेपछि यो सबै चिजहरू चाहिँ हेर्दाखेरि चाहिँ हामी पनि कम भल्नरेबल स्टेटमा छैनौँ क्या। डोमेस्टिकल्ली आन्तरिक रूपमा अहिले हामी चाहिँ मिल्न सकेनौँ भने एक त इकोनोमीको असर छ, होइन? अघि नै देखाए अनुसार आर्थिक हिसाबमा पनि अहिले हामी सुदृढ नभइसकेको अवस्थामा यसलाई चाहिँ बेनिफिट अफ डाउट दिएर भए पनि नेपाललाई सस्टेन गर्नलाई चाहिँ एटलिस्ट डोमेस्टिक इस्युजमा अरूले खेल्न नसकोस् भन्ने हिसाबले नै नेपाल एउटा चाहिँ एकदम सेन्सिटिभ तरिकाले चाहिँ यसमा चाहिँ आफूलाई नेपाललाई गार्ड गर्न चाहिँ नितान्त जरुरी छ क्या। अन्यथा चाहिँ हामीहरूकोमा चाहिँ विभिन्न सामाजिक यो चिजहरू चाहिँ ले अपहिभल्स भएर गाह्रो हुनसक्छ। त्यो भयो भने, होइन, एक्सट्रिम केसमा चाहिँ सामन्था पावरले एउटा टर्म कोइन गरेको छ क्या, यो बाल्कन्समा जाँदा रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट भन्ने, R2P भन्छ, त्यो चाहिँ उसले कोइन गरेको टर्म हो। यसमा यसले गर्दाखेरि चाहिँ कुनै पनि फर्म्स एन्ड सेपमा नेपालको सोभरेनिटी कम्प्रोमाइज हुनसक्छ। So we have to be very careful. यसलाई चाहिँ लुजली, लुज टकको रूपमा लिने अवस्था चाहिँ अहिले छैन।